सबैलाई जय मसीह। परमेश्वरका जनहरू, स्वागत छ यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, आज म तपाईँको अगाडि तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरको नजिकमा आउनुहोस् र उहाँ तपाईँको नजिकमा आउनुहुनेछ। यदि हामी याकुब त्यसको 4 अध्यायको 8 पद पढ्यौँ भने त्यहाँ यस प्रकार लेखेको छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। आमेन। प्रिय विश्वासीहरू, मैले भर्खरै तपाईँको बीचमा याकुब 4 अध्यायको 8 पद र त्यसको पहिलो खण्ड पढेको छु। यो पुरै पद पनि होइन, तर यहाँ लेखेको छ कि परमेश्वरको नजिकमा आओ र उहाँ तिमीहरूको नजिकमा आउनुहुनेछ। प्रिय विश्वासीहरू, तपाईँले विचार गर्नुहोस्, कल्पना गर्नुहोस् कि यो पद कति शक्तिशाली छ। कतिपटक हामी यसलाई पढ्छौँ, तर यो पदलाई पढेर हामी बुझेका हुँदैनौँ। यो पदको सही अर्थ हामीले थाहा पाएका हुँदैनौँ र हाम्रो ध्यान यसमा गएको हुँदैन। तर राम्रोसँग तपाईँले ध्यान गर्नुहोस्, राम्रोसँग यसलाई बुझ्नुहोस्। म यो भन्छु कि तपाईँले दोहोऱ्याउनुहोस्, आफ्नो मनमा आफ्नो मुखदेखि तपाईँले यो पदलाई निकाल्नुहोस् र भन्नुहोस्, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिकमा आउनुहुनेछ। तपाईँले यो पदलाई आफ्नो घरमा तपाईँले लेखेर टाँस्नुहोस्, आफ्नो हृदयमा टाँस्नुहोस्, किनभने यो पद एकदमै महत्त्वपूर्ण छ। यो पद महत्त्वपूर्ण मात्र होइन, यो पद शक्तिशाली छ। आज म तपाईँलाई त्यही कुरा बताउन चाहन्छु कि परमेश्वरको नजिकमा आउनुहोस् र उहाँ तपाईँको नजिकमा आउनुहुनेछ। प्रिय विश्वासीहरू, के तपाईँले कल्पना गर्नुभएको छ कि तपाईँलाई यो कसले भन्दैछ, मेरो नजिकमा आऊ र म तिमीहरूको नजिकमा आउनेछु? यो परमेश्वरले भन्दै हुनुहुन्छ। उहाँभन्दा शक्तिशाली अरू कोही पनि छैन, उहाँभन्दा उच्च अरू कोही पनि छैन। र त्यही परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ कि मेरो नजिकमा आऊ र म तिमीहरूको नजिकमा आउनेछु। परमेश्वरका जनहरू, म चाहन्छु तपाईँले ध्यान दिनुहोस् यो पदले के भन्दैछ। यो पदले वास्तवमा परमेश्वरसँगको हाम्रो सम्बन्ध घनिष्ठ सम्बन्ध हुनुपर्छ भनेर बताइरहेको छ। याद गर्नुहोस्, परमेश्वरको आज्ञा के हो? त्यो आज्ञा मेरो नजिकमा आओ। र त्यसपछि जब हामी उहाँको नजिकमा आउँछौँ, परमेश्वरले प्रतिज्ञा पनि दिनुभएको छ। आज्ञा यो हो कि तपाईँ उहाँको नजिकमा आउनुहोस् र परमेश्वरको प्रतिज्ञा यो हो कि जब तिमीहरू मेरो नजिकमा आउनेछौ, म तिमीहरूको नजिकमा आउनेछु। प्रिय विश्वासीहरू, योभन्दा महत्त्वपूर्ण कुरा हामी विश्वासीको लागि केही पनि छैन। हामी परमेश्वरको नजिकमा हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज म यो प्रार्थना गर्छु कि तपाईँ परमेश्वरको प्रेममा, परमेश्वरसँग घनिष्ठ सम्बन्धमा तपाईँ डुब्नु भएको होस्। तपाईँ परमेश्वरसँग हुनसक्छ टाढा हुनुभएको छ होला, तर आजको दिनदेखि तपाईँ परमेश्वरसँग नजिक हुनुभएको होस्। याद गर्नुहोस् कि परमेश्वरले तपाईँलाई जहिले पनि निमन्त्रणा दिनुहुन्छ। के हो त्यो निमन्त्रणा? मेरो नजिकमा आओ। र परमेश्वरले आज्ञा गर्नुभएको छ हामीलाई, जब हामी उहाँको नजिकमा आउँछौँ, परमेश्वरले प्रतिज्ञा पुरा गर्नुहुन्छ। उहाँ हाम्रो नजिकमा आउनुहुन्छ। जब उहाँ हाम्रो नजिकमा आउनुहुन्छ, प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि तपाईँको जीवनमा कुनै कुराको अभाव हुँदैन, तपाईँको जीवनमा कुनै घटीको अभाव हुँदैन, तपाईँको जीवनमा कुनै पनि कुरा एङ्जाइटी, डिप्रेसन, तपाईँको जीवनमा कुनै पनि नराम्रो कुरा हुन सक्दैन, तपाईँको जीवनमा अशान्ति हुन सक्दैन यदि परमेश्वर तपाईँको नजिकमा हुनुहुन्छ भने। हो, तपाईँको बाहिर परिस्थिति देख्दाखेरि राम्रो नदेखिएला, तर तपाईँको हृदयभित्र परमेश्वरले शान्ति दिनुहुन्छ, खुसी दिनुहुन्छ। तपाईँको विश्वासी जीवन फलदायी हुन्छ जब तपाईँ परमेश्वरको नजिकमा आउनुहुन्छ। अवश्य पनि जो व्यक्ति परमेश्वरको नजिकमा आउँछन्, परमेश्वरको प्रतिज्ञा छ कि उहाँ पनि तपाईँको नजिकमा आउनुहुन्छ। एकछिन तपाईँले यो कुरा कल्पना गर्नुहोस् कि कुनै प्रख्यात व्यक्ति, फेमस व्यक्ति, शक्तिशाली व्यक्ति, उसले तपाईँलाई निमन्त्रणा दियो भने, हुनसक्छ तपाईँको देशको कुनै पनि ठुलो कलाकार, तपाईको देशको कुनै ठुलो मन्त्री, कुनै ठुलो व्यक्तिले तपाईलाई निमन्त्रणा दियो भने तपाईलाई कस्तो लाग्छ? तपाईलाई खुसी लाग्छ, तपाई आनन्दित हुनुहुन्छ, तपाई खुसी उत्साहित हुनुहुन्छ। तर म भन्न चाहन्छु, यहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, सर्वशक्तिमानले यो भन्दै हुनुहुन्छ, मेरो नजिक आओ र म तिमीहरूको नजिकमा आउनेछु। परमेश्वरका जनहरू, याद गर्नुहोस्, मेरो नजिक आओ र म तिमीहरूको नजिक आउनेछु। यो परमेश्वरको यो वचनले प्रतिज्ञा गरेको छ र यो वचनले यो पनि देखाउँछ कि परमेश्वरको सबैभन्दा ठुलो आशा हामीसँग उहाँले के राख्नुहुन्छ, परमेश्वरको सबैभन्दा ठुलो डिजायर, परमेश्वरको सबैभन्दा ठुलो चाहना के छ मानिसप्रति, त्यो पनि यो पदले देखाउँछ। के हो परमेश्वरको सबैभन्दा ठुलो चाहना? तपाईँ थाहा पाउन चाहनुहुन्छ? त्यो चाहना हो तपाईसँगको सङ्गति। तपाईसँग परमेश्वर भेट्न चाहनुहुन्छ, तपाईसँग सङ्गति गर्न चाहनुहुन्छ, तपाईसँग परमेश्वर एक हुन चाहनुहुन्छ। जसरी परमेश्वर आउनुहुन्थ्यो, आदमसँग समय बिताउनुहुन्थ्यो, परमेश्वर आदमको साथमा हिँड्नुहुन्थ्यो। किन? किनभने परमेश्वरले त्यो सङ्गति मन पराउनुहुन्छ र परमेश्वरले त्यही कुरा तपाईँ र मलाई निमन्त्रणा दिनुभएको छ। उहाँको सबैभन्दा ठुलो डिजायर, चाहना यही छ कि तपाईसँग उहाँले सम्बन्ध बनाउन सक्नुभएको होस्, तपाईसँग सङ्गति गर्न सक्नुभएको होस्। आजको दिनमा म तपाईलाई उत्साहित बनाउन चाहन्छु। आफ्नो कामदेखि समय निकाल्नुहोस्। त्यो परमेश्वर जसले निमन्त्रणा दिनुभएको छ, मेरो नजिकमा आओ, त्यो निमन्त्रणलाई स्वीकार गर्नुहोस्। तपाईँ परमेश्वरको नजिकमा जानुहोस्। कसरी तपाईँ नजिकमा जान सक्नुहुन्छ? मैले धेरै पटक भनेको छु, जब तपाईँले परमेश्वरको वचन खोल्नुहुन्छ, जब तपाईँले उहाँसँग समय बिताउनुहुन्छ प्रार्थनामा, त्यो परमेश्वरको नजिक गएको हो। जब तपाईँले एकान्त समयमा परमेश्वरसँग समय बिताउनुहुन्छ, त्यस ठाउँमा परमेश्वर उपस्थित हुनुहुन्छ, तपाईसँग उहाँले भेट गर्नुहुन्छ। जसरी मैले अघि नै तपाईँलाई भने, कुनै पनि महत्त्वपूर्ण व्यक्तिले जब हामीलाई निमन्त्रणा दिन्छ, हामीलाई कस्तो लाग्छ? हामीलाई खुसी लाग्छ। तर याद गर्नुहोस्, तपाईँलाई निमन्त्रणा दिनेवाला परमेश्वर हुनुहुन्छ, कुनै यो संसारको कुनै व्यक्ति होइन। उहाँ सबैभन्दा माथि हुनुहुन्छ, सबैभन्दा शक्तिशाली हुनुहुन्छ र उहाँ तपाईँको पिता हुनुहुन्छ। उहाँ तपाईँको नजिकमा आउन चाहनुहुन्छ, तर त्यो बेलामा हुनेछ जब तपाईँले पहिलो कदम बढाउनु हुनेछ, जब तपाईँले भन्नुहुनेछ, परमेश्वर म तपाईँको नजिकमा आउँछु, म तपाईँसँग समय बिताउँछु, म तपाईँको नजिकमा आउन चाहन्छु। जब तपाईँले एउटा स्टेप लग्नुहुन्छ, परमेश्वर तपाईँको एक कदम नजिक आउनुहुन्छ। यसै कारणले म भन्न चाहन्छु, हामी धन्यवाद दिनुपर्छ येशू ख्रीष्टलाई, जो यो संसारमा आउनुभयो, हाम्रो लागि क्रुसमा टाँगिनुभयो, गाडिनुभयो, मृत्युबाट बौरी उठ्नुभयो र जसको कारणले हामीलाई परमेश्वरसँग फेरि जोड्नु भएको छ, जसको कारणले फेरि परमेश्वर हाम्रो नजिकमा आउन सक्नुहुन्छ र हामी परमेश्वरको नजिकमा जान सक्छौँ। हामी येशू ख्रीष्टको त्यो बलिदानको लागि उहाँलाई सधैँ धन्यवाद दिन्छौँ। यदि येशू ख्रीष्ट नआएको भए यो कुरा सम्भव हुने थिएन। आजको साँझ येशूलाई धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस् उहाँको बलिदानको लागि, जसको कारणले तपाईँ परमेश्वरसँग जोडिन सक्नुभएको छ। प्रिय विश्वासीहरू, यो पदले हामीलाई परमेश्वरको आनन्दको महसुस गराउँछ। परमेश्वरले आज्ञा दिनुभयो, मेरो नजिकमा आओ, र त्यसपछि परमेश्वरले प्रतिज्ञा दिनुभयो, म तिमीहरूको नजिकमा आउनेछु। हेर्नुहोस्, जब परमेश्वर हाम्रो नजिकमा आउनुहुनेछ, हाम्रो हृदयमा त्यो आनन्द हुनेछ, त्यो शान्ति हुनेछ, त्यो खुसी हुनेछ। त्यो प्रतिज्ञा हो हाम्रो लागि। के तपाईँ निराश हुनुहुन्छ यो साँझको समयमा? म तपाईँलाई बताउन चाहन्छु, त्यो निराशाको औषधि हो परमेश्वरको नजिकमा आउनुहोस्। के तपाईँ डिप्रेस्ड हुनुहुन्छ? के तपाईँ सधैँ दुखित हुनुहुन्छ? के तपाईँ सधैँ निराशपनले छाइनु भएको छ? के तपाईँ परमेश्वरबाट टाढा भएको महसुस गर्दै हुनुहुन्छ? के तपाईँको जीवनमा खुसी छैन? त्यो सबै कुराको औषधि हो परमेश्वरको नजिकमा आउनुहोस्। जब तपाईँ परमेश्वरको नजिकमा आउनुहुनेछ, परमेश्वर तपाईँको नजिकमा आउनुहुनेछ। हामी मध्ये कतिजना धेरै लामो समयसम्म विश्वास गरेको भए तापनि परमेश्वरको त्यो पवित्र आत्माको फल हामीमा नफलेको हुन सक्छ। प्रेम, दया, आनन्द, शान्ति, धैर्यता, आत्मसंयम यो कुरा नभएको हुन सक्छ। म तपाईँलाई बताउन चाहन्छु कसरी पाउन सक्नुहुन्छ पवित्र आत्माको फल। जब तपाईँ परमेश्वरको नजिकमा आउनुहुनेछ, त्यो पवित्र आत्माको फल तपाईँको जीवनमा फल्नेछ। जसरी परमेश्वरको वचनले भन्छ, यदि तिमी ममा रह्यौ र म तिमीमा रहे भने तिमीले फल फलाउनेछौ। प्रिय विश्वासीहरू, तपाईँले फल फलाउन चाहनुहुन्छ, आत्मिकी फल, शारीरिक फल, तपाईँ जीवनमा आनन्दित हुन चाहनुहुन्छ, यो सबै कुराको साँचो छ तपाईँ परमेश्वरको नजिकमा आउनुपर्छ। जब तपाईँ परमेश्वरको नजिकमा आउनुहुनेछ, परमेश्वर पनि तपाईँको नजिकमा आउनुहुनेछ। यो प्रतिज्ञा हो। परमेश्वरले झुट बोल्नु हुँदैन। परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ त्यो व्यक्तिको लागि जो उहाँको नजिकमा आउनेछन्। म आशा गर्दछु कि तपाईँले यो वचनदेखि आशिष पाउनुभएको छ। यदि तपाईँले आशिष पाउनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, म परमेश्वरको नजिकमा जानेछु। अवश्य पनि जब तपाईँ जानुहुनेछ, परमेश्वरको आनन्दले तपाईँ भरिनुहुनेछ। तपाईँले गवाही पठाउनुहुनेछ कि कसरी तपाईँ परमेश्वरको उपस्थितिले भरिनु भएको छ उहाँको नजिकमा आएर। आउनुहोस्, यस घडीमा हामी आराधना र तपाईँको लागि प्रार्थनाको समयमा जानेछौँ।
आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
यतिखेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, आफ्नो हातहरू उचाल्नुहोस् र जसलाई पनि जुन ठाउँमा समस्या छ त्यो ठाउँमा आफ्नो हात राख्न सक्नुहुन्छ। परमप्रभु परमेश्वर, तपाईँ भला परमप्रभु हुनुहुन्छ। यतिखेर म प्रार्थना गर्छु ख्रीष्ट येशू, तपाईँको अनुग्रह, तपाईँको चङ्गाई र विजय लाउनुहोस्। पिता, म प्रार्थना गर्छु आज जसको पनि टाउकोमा समस्या छ, जुन पनि समस्या छ परमप्रभु, न्युरोलोजिकल इस्युजहरू छ प्रभु, बच्चामा धेरै किसिमका खराब परिस्थितिहरू छ, स्पाइनल इन्जुरीहरू भएर गाह्रो भएको छ, ख्रीष्ट येशू जुन पनि कुरा उहाँहरूले गर्दै हुनुहुन्छ त्यसमा तपाईँले छोएर आशिष दिनुहोस्। बालबच्चामा तपाईँले आशिष दिनुहोस्। गर्भमा रहेका बच्चाहरूमा तपाईँको आशिष पठाउनुहोस्। कुनै पनि किसिमका खराब रोगहरू, अन्यलका कुराहरू, कुनै पनि न्युरोलोजिकल इस्युजहरू, रोगहरू ती गर्भमा रहेका बालकहरूमा आउने छैनन्। प्रभु तपाईँको हात लगाउनुहोस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छु यतिखेर जसलाई पनि छालामा समस्या छ, एलर्जी हुने इस्यु छ, एलर्जी भएर उहाँहरूलाई धेरै दुःख भएको छ, जुन पनि कारणले, इम्युनोलोजीको कारणले, सेन्सिटिभिटीको कारणले एलर्जीका इस्युजहरू भएका एक एक व्यक्तिलाई तपाईँले छोएर चङ्गाइको हात पठाउनुहोस् भनी म प्रार्थना गर्छु। यतिखेर प्रार्थना गर्छौँ जसको पनि जीवनमा अन्धकारका शक्तिहरू, दुष्टका बन्धनहरू, खराब परिस्थितिहरूबाट भएर जानुभएको छ, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह उपस्थिति तपाईँले पठाउनुहोस् र भेट्नुहोस्। पिता, जो पनि व्यक्तिको जीवनमा आर्थिक समस्याहरू छ, त्यो आर्थिक समस्यामा तपाईँले छोएर आशिष दिनुभएको होस्। ती भण्डारहरूमा तपाईँले आशिष दिनुहोस्। पिता, जसको पनि सम्बन्धमा समस्या छ, त्यो सम्बन्धमा समस्या हुने व्यक्तिको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकाराको घोषणा गर्दछु। म यतिखेर प्रार्थना गर्छु जसको पनि जीवनमा परमप्रभु परमेश्वर तपाईँको खाँचो छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, एङ्जाइटी छ, परमप्रभु तपाईँ ख्रीष्ट येशूले छुनुहोस् र आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, विजयी दिनुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, तपाईँले हाम्रो प्रार्थना सुन्दै हुनुहुन्छ। यतिखेर परमप्रभु जसले पनि घर घडेरी जग्गा जमिनको लागि प्रार्थना गर्नुभएको छ, परमप्रभु उहाँहरूको भण्डारमा तपाईँले आशिष दिनुहोस्। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्ति र यात्रा गर्ने साधनलाई तपाईँले छोएर अनुग्रह गर्नुभएको होस्। प्रार्थना गर्छु ग्लोरी जोशी, सुरेन्द्र कार्की, सोमया बस्याल अनि पोसे तमाङको लागि तपाईँले उहाँहरूलाई छुनुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। मन्जु तमाङको छोरा जुबिन तमाङ, सेड्रिनाको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। सीमा गुरुङको श्रीमानको लागि प्रार्थना गर्छौँ। हेमकुमार गुरुङको लागि प्रार्थना गर्छौँ। हेमकुमार गुरुङको बहिनीको इन्गेजमेन्ट छ। प्रभु त्यो दिनमा तपाईँले हरेक कुरा असल तरिकाले हुनलाई सहायता गरिदिनुहोस्। प्रार्थना गर्छु बेलबहादुर थापा, बेलु परियार, केबी गुरुङ र छोरी समीक्षा गुरुङको लागि परमप्रभु तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र अभिषेक गर्नुहोस्। हर्कित लेप्चा, ममता लिम्बू, शशिराम सुनार, निम्कित लेप्चाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। ममता लिम्बूको बहिनी र हर्कित लेप्चाको इक्जाम छ, परीक्षामा तपाईँले छोएर आशिष दिनुहोस्। अमृता विसुङ्के, लक्ष्मी छेत्री, रेणुका छेत्री अनि बेलबहादुर थापाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अभिषेक र छुटकारा माग्दछु। अनिता थापाको लागि प्रार्थना गर्छु। पिता उहाँको श्रीमानको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। चन्द्रा डडेलको लागि प्रार्थना गर्छु। उहाँको स्वास्थ्यमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। प्रार्थना गर्छु सुभद्रा लामा, सारा परियार, लक्ष्मी लामाको लागि। सुभद्रा लामा र लक्ष्मी लामाको पुरै परिवारमा तपाईँको आशिष, अनुग्रह र चङ्गाई पठाउनुहोस्। ईशान नेपाली, माया नेपाली, राजीव गुरुङ अनि पूजा रेग्मीको लागि प्रार्थना गर्छु। उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष, अनुग्रह र छुटकारा माग्दछु। आशिष परिवारको लागि यतिखेर प्रार्थना गर्छु। पिता आशिष परिवारको जीवनमा तपाईँको चङ्गाई, छुटकारा र विजयको घोषणा गर्दछु। उहाँहरूको जीवनमा भएका सबै समस्याहरूलाई तपाईँले लिनुभएको। रामचन्द्रको लागि प्रार्थना गर्छु। रिता परियारको लागि प्रार्थना गर्छौँ, तपाईँले छोएर आशिष दिनुहोस्। जोय खुसी बस्यालको आज अपरेसन छ, त्यो अपरेसनमा तपाईँले छोइदिनुहोस्। प्रार्थना गर्छु पिता, इशान रुचालको लागि उनको लङ्समा भएको इन्फेक्सनलाई तपाईँले छोएर चङ्गाइ दिनुहोस्, विजयी दिनुहोस्। प्रार्थना गर्छु कृष्ण थापा, कृष्ण बहादुर थापा, राजन पोन अनि पदम विकेको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। अनिता चौधरी अनि सोम प्रकाश चौधरीको लागि प्रार्थना गर्छु, उहाँहरूलाई चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्, विजयी दिनुहोस्। प्रभु तपाईँको छुवाई लगाउनुहोस्। यतिखेर जसको पनि व्यापार व्यवसाय चलेको छैन, जागिर पाउनु भएको छैन, उहाँहरूको जीवनमा तपाईँको आशिष, अनुग्रह र विजय खनाउनुहोस् पिता। हरेक कुरामा तपाईँले हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद छ र स्वर्गको ढोका खोलेर तपाईँले हामीलाई उत्तर दिनुभएकोमा धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।